भयो, मैले देखिरहेको अनुभव यो वर्तमानमा 2017 देखि यताको सरकारले देखेदेखि एउटा समुदायलाई दबाइरहेको छ, त्यो सेड्युल कास्ट। अनि पहाडमा मानिसहरूले मलाई सेड्युल कास्ट मात्रै भनेर पो हेर्छ कि क्या हो भन्ने प्रश्न लाग्छ क्या। अनि मैले थापा दाजुसँग लामो सङ्घर्ष गरेँ, गोजीको पैसा लगाएर 11 महिना राजनीति गरेँ, उहाँलाई पूर्ण रूपमा सघाएँ। उहाँले मलाई सुरुमा एउटा अनुप गदाल एउटा पार्टीको लिडर भनेर उहाँले जिम्मा दिएपछि पछि पछि उहाँले मलाई जसरी प्रणम रसाइली दाजुलाई सबको खटाए खटाए सभासदको टिकट दिएन, त्यसै प्रकारले उहाँले पनि मलाई इग्नोर गर्नु पछाडि चाहिँ म सेड्युल कास्ट हो भन्ने प्रमाणस्वरूप उहाँले मलाई दबाएको। अनि वर्तमानमा नि म माथिको नजर चाहिँ सबैको सेड्युल कास्ट मात्रै देख्छु क्या वास्तविकतामा। तर मैले त कहिले पनि म सेड्युल कास्ट हो, सेड्युल कास्ट मलाई चेपा भनेर त मैले गर्दा हरेकपल्ट मैले म एउटा युवा नेतृत्व हो, युवाहरूलाई दोहोऱ्याउनुपर्छ भन्ने सम्पूर्ण जाति सम्पूर्ण धर्मले एकमुष्टमा बाँड्ने प्रयास गरेको व्यक्ति मात्रै थिएँ। तर धेरै मानिसको नजरमा म माथिको नजर हेर्ने नजर चाहिँ सेड्युल कास्ट भनेर मात्रै पो त्यो डिस्टेन्स गरिरहेको हो क्या हो भन्ने घरिघरि क्या शङ्का लाग्छ मलाई।
अनि मोर्चाले चाहिँ भन्यो कि यो अलिकति जातपातको
यो त धेरै मात्रामा छ। अहिले पनि हेर्नुहुन्छ भने एजुकेसन विभागको एक्जिक्युटिभ सभासद कुनै पनि एजुकेसन विभागको मान्छेसँग भेट्दैन हो, उहाँकै नजदिकी मान्छे, उहाँकै जातको मान्छे चाहिँ जान्छ। के अरे डिजास्टर म्यानेजमेन्टको एक्जिक्युटिभ सभासद डिजास्टर हुँदा देखेन, तर उहाँकै जातको मान्छे उहाँसँग चेपेको। उहाँले केवल एउटा समुदाय आफ्नो जातलाई लिएर मात्रै राजनीति गर्दैछ। अनि उहाँले 45वटा सभासदमा एउटा पनि सेड्युल कास्टको क्यान्डिडेट नदिनु भनेको चाहिँ के हो? यो त ठुलो प्रश्न हो कि आजको दिनमा 45वटा सभासदमा एउटा सेड्युल कास्ट पनि नदेख्नु, उसको नेतृत्व नदेख्नु, जबकि सबैको अगाडि स्पष्ट थाहा थियो यस क्षेत्रबाट खटिने एउटा युवा नेतृत्व हुनुहुन्थ्यो प्रणम रसाइली, सबै देखेको व्यक्ति थियो, उसलाई पनि दिएन। लु भने त बरु टिचरले ल्याउनु भयो, बिचरा कल्पना गुरुआमाले ल्याउनु भयो, तर जबकि उसलाई दिनुपर्ने मन किन दिएन भन्दा चाहिँ ठुलो प्रश्न हो। उहाँले नोमिनेटेड हो, इलेक्टेड हेर्नुहोस्, इलेक्टेड भनेको पब्लिक रिप्रेजेन्टेटिभ हो। आज जिटिए जस्तो व्यवस्थाभित्र सेड्युल कास्टको पब्लिक रिप्रेजेन्टेटिभ छैन, दुःख लाग्दो कुरा हो। आज जिटिएमा सेड्युल कास्ट समुदायले आफ्नो गुनासो सुनाइदिने नेता छैन त्यहाँनिर। त्यो नोमिनेटरको कुरा आउँदैन, नोमिनेटरको कुरा नगर्नुहोस्। त इलेक्टेडमा सेड्युल कास्ट समुदायको रिप्रेजेन्टेटिभ गरिदिने लिडर आजको दिनसम्म वर्तमान जिटिए सरकारभित्र छैन। अनि यो दुर्भाग्य भन्नुपर्छ कि उहाँले यस्तो प्रकारको एउटा जाति र समुदायलाई चेप्टाउने राजनीति गरिरहेको छ। यो चाहिँ लगभग अन्य अहिले पनि वर्तमानमा पहाडमा मानिसहरूले यस्तै नै राजनीति गर्छ कि क्या हो भन्ने घरिघरि दुःख पनि लाग्छ क्या। अनि सोच्छु ए यस्तो राजनीति पहाडमा ठिक रहेन रहेछ, माहौल ठिक रहेन रहेछ, एउटा जातलाई मात्रै हेप्दो रहेछ, यो मानसिकता रहेछ भन्ने घरिघरि मन दुख्छ। अनि मन दुख्दा फेरि म त एउटा युवा नेतृत्व, न कुनै धर्म चेप्छु न कुनै जातलाई चेप्छु, सबै एकमुष्ट भएर हामी अघि बढौँ भन्ने विचारधारा लिएर हिँडेको मान्छेले पनि मलाई त्यही नजरले मात्रै अरूले हेर्दो रहेछ कि क्या भन्ने दुःख पनि लाग्छ क्या घरिघरि। तर मेरो विचार, मेरो विचारधारा, मेरो सोच स्पष्ट छ। अब पालि युवाको पहाडमा अब यो घटिया मानसिकता छ नि, एउटा जाति एउटा धर्म दबाउने मानसिकता, यो बदलिनुपर्छ अब पहाडमा।